हामी राष्ट्रिय एकताको पक्षमा छौँ। अनेक प्रकारका शक्तिहरूले विभिन्न नाममा राष्ट्रिय एकता भाँड्न खोज्छन्। जनता जनताका बीचमा अनेक प्रकारका संकीर्ण साम्प्रदायिक कुराहरू गर्न सक्छन्। धर्मका नाममा, जातका नाममा, भाषाका नाममा, संस्कृतिका नाममा कहाँ कहाँ भिन्नता भेटिन्छ त्यसलाई दुरुपयोग गरेर पारस्परिक घृणाको विषय बनाउन सक्छन् भिन्नतालाई। त्यसकारण त्यस भिन्नतालाई हामीले त्यो विविधताको पक्ष हो, त्यो हाम्रो सुन्दरता हो, त्यसलाई कुरूप हुन दिनु हुँदैन। भिन्नतालाई कुरूप हुन दिनु हुँदैन, हामीले त्यसको कुरूप ढङ्गले प्रयोग गर्न दिनु हुँदैन। तसर्थ हामीले भिन्नता भनेको विविधता हो। यति सानो देशमा हामी 125 जति जात जाति छौँ, 125 जति भाषा बोल्नेहरू छौँ, विभिन्न प्रकारका संस्कृति, विभिन्न प्रकारका अभ्यासहरू, सामाजिक अभ्यासहरू ती हामी गरिआएका छौँ। यो हाम्रो सम्पन्नता हो, हाम्रो सम्पदा हो, हाम्रो संस्कृति र हाम्रो सम्पदा हो र यो हाम्रो जीवित सम्पत्ति हो। यसलाई दुरुपयोग हुन दिनुहुन्न। यसलाई अनेकताको विषय, राष्ट्र विखण्डित, राष्ट्रको मन विखण्डित, जनताका मन विखण्डित हुन दिनु हुँदैन। यो कुरा तपाईँहरूले खेल क्षेत्रबाट पनि अगाडि बढाउन सक्नुहुन्छ। खेल साझा हो, जात विशेषको, धर्म विशेषको खेल भन्ने कुरा होइन। क्रिकेट एउटा धर्म विशेषको हुँदैन। त्यो क्रिकेट खेलमा उत्कृष्ट खेलाडीहरू छानिएर गएका हुन्छन्। कसैले भड्काइदिन सक्छ, खोइ त्यहाँ फलानु जात, खोइ त्यहाँ पहिचान, हाम्रो त जातै छैन त्यहाँ भनेर। हाम्रो खेलाडी उत्कृष्ट छैन होला त परेन नि, उत्कृष्ट बनाउनु पर्छ अनि पर्छ। त्यसकारण जातको प्रतिनिधित्व होइन, उत्कृष्ट खेलको प्रतिनिधित्व हुन्छ। मेरो धर्मको मान्छे खोइ त्यहाँ, मेरो धर्मको मान्छे त खेलाडी देख्दिनँ भनेर धर्मको खेलाडी खोज्ने होइन, उत्कृष्ट खेलाडी खोज्ने हो, जसले खेललाई खेलको रूपमा स्थापित गर्छ, अगाडि बढाउँछ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कीर्तिमान कायम गर्छ। यसमा तपाईँ हामीले ध्यान दिनुपर्छ। हामी राष्ट्रिय एकताको पक्षमा छौँ। बिना एकता खेलमा भनेकै टिमवर्क। खेल सामान्यतया एकल खेल बाहेक टिमवर्कको कुरा हुन्छ। प्राय ठुला र लोकप्रिय खेलहरू टिमवर्कमा खेलिन्छ। ठुला खेलहरू, लोकप्रिय खेलहरू टिमवर्कमा खेलिन्छ, जहाँ दर्शक धेरै हुन्छ र दर्शकको विविधता हुन्छ। दर्शकका उमेर समूह युवाहरू अवश्य धेरै होलान्, अरू समूह पनि हुन्छ त्यहाँ। तसर्थ हामीले खेल मार्फत राष्ट्रिय एकता, खेलले जसरी कायम गरेको छ यो एकता, यसलाई भनेर पनि मान्छेलाई बुझाउनुपर्छ। हामी राष्ट्रिय एकताको पक्षमा छौँ, राष्ट्रिय हितको रक्षाको पक्षमा छौँ, हामी लोकतन्त्रको पक्षमा छौँ भन्ने कुरा, विधिको शासनको पक्षमा छौँ भन्ने कुरा हामीले बताउनुपर्छ। नियममा बसेन भने खेल हुन्छ? अघि नै मैले भने नि, आफ्नो आफ्नो आवश्यकता र अनुकूलता हेरेर गोल पोस्ट नै सार्दिने, त्यसो भयो भने खेल हुँदैन। नियमबाट खेल हुन्छ, अनुशासनबाट खेल हुन्छ। त्यसकारण खेलाडीहरू कहिल्यै पनि विधि विधान नियम पद्धतिभन्दा बाहिर, अनुशासनभन्दा बाहिर खेलाडीहरू जाँदैन। यो अनुशासनको कुरा हामीले समाजव्यापी बनाउनुपर्छ, युवाव्यापी बनाउनुपर्छ, नयाँ पुस्ताव्यापी बनाउनुपर्छ। हाम्रो काम हो। खेल सुरु यो टिमले गर्ने कि त्यो टिमले गर्ने पनि टुङ्गो लाउने विधि छ।
किपरमा बस्ने, फरवर्डमा जाने, सेन्टरमा खेल्ने वा साइडबाट खेल्ने, त्यसका पनि नियम छन्। कसको कुन विशेषता छ त्यस आधारमा तोकिएको हुन्छ। सेन्टर खेल्ने कि लेफ्ट साइड खेल्ने कि फरवर्ड खेल्ने कि ब्याक खेल्ने कि, यस्ता कुराहरू विशेषता हेरेर तोकिया हुन्छ, त्यतिकै अनुमानका भरमा दिया हुँदैन। मलाई किपर किन नदिएको भनेर, किपर त चुम्बक जस्तो हुनु पर्ने, ट्याप ट्याप समाउने खालको। त्यो क्षमता जसको बढी छ त्यसले पाउँछ किपर, जसको छैन त्यसले पाउँदैन। किन मेसीलाई किपर राख्दैनन्? किन उसलाई गोल हान्नै लाउँछन्? अर्थ छ नि त्यसको। यो सबै अनुशासनभित्र हुन्छ। अम्पायरले सिटी बजाएपछि सिद्धियो, चित्त बुझेको हुँदैन होला त, यस्तो गरेर उसले कार्ड देखाइदिन्छ, बुझ्यो, बुझेन भने पनि बुझ्यो, सिद्धियो। त्यो अनुशासन हो। त्यो अनुशासन भएन भने खेल त चल्दैन। एउटा खेल चल्दैन भने समाज चल्छ होला अनुशासन बिना? अनुशासन बिना समाज चल्न सक्दैन। समाज चल्नका लागि संविधान मान्न पर्दछ, समाज चल्न कानुन मान्नु पर्दछ, सामाजिक प्रबन्धहरू थितिहरू मान्नु पर्दछ। अनि यी सामाजिक प्रबन्धहरू मानेर नै समाज चल्छ। संविधान, कानुन, प्रणाली मानेर नै समाज चल्छ। तसर्थ मलाई लाग्छ आज हामीले स्थापना गरेको प्रणाली उपयुक्त छ कि छैन भनेर छलफल गर्ने पनि बेला भएको छैन, बेला होइन यो। अहिले जे हामीले प्राप्त गरेका छौँ त्यसलाई सुदृढ गर्ने, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई सफल बनाउने र अगाडि जाने बेला हो। यस्तो अवस्थामा तपाईहरूले
तेस्रो केन्द्रीय ब्याङ्क।
स्वाभाविक रूपमा समाजलाई एकताबद्ध, राष्ट्रिय भावनाबाट ओतप्रोत एउटा अनुशासित समाजको रूपमा, स्वतन्त्रताका हकहरू भनेको बेलगाम र छाडा हुनु होइन। लोकतन्त्र भनेको छाडातन्त्र होइन। जनता भनेको छाडा हो र लोक भनेको जनता, जनताको शासन भनेको छाडा हुन्छ, छाडा शासन हुन्छ। नीति मान्दिन, नियम मान्दिन, कानुन मान्दिन, केही मान्दिन, यो मान्दिन, त्यस्तो हुन्छ। अनि यो सनकको शासन, सनकका अभिव्यक्ति, सनकका भरमा चल्ने प्रवृत्ति, यस्ता कुराहरूले कहीँ पुर्याउँदैन। अहिले कुनै योगदान नभएकाको तारिफको पुल 2-4 वर्ष सामाजिक सञ्जालबाट गराएर महान बनाउन खोज्ने र जसले देशका लागि काम गरेको छ तिनीहरूलाई बदनाम अपमान गरेर हुर्मत लिन खोज्ने सङ्गठित प्रयासहरू पनि भएका छन्। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ र समाजलाई साँच्चै एउटा अनुशासित र गतिशील समाजको रूपमा, एकताबद्ध समाजको रूपमा, एउटा सभ्य समाजको रूपमा, लोकतान्त्रिक समाजको रूपमा हामीले अगाडि बढाउनुपर्छ। अहिलेको सरकार, म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार भ्रष्टाचार नियन्त्रणका लागि बनेको हो। भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी गर्ने र भ्रष्टाचार छोप्ने काम गर्नका लागि होइन, भ्रष्टाचार खोजबिन गर्ने र कारवाही गर्ने कामका लागि बनेको हो यो सरकार। त्यस कारण यसले भ्रष्टाचारप्रति शून्य सहनशीलता राख्छ। मैले पार्लियामेन्टमा पनि भनेको छु, शून्य सहनशीलता। त्यो कुरा समयक्रममा व्यवहारमा देखिँदै जान्छ। हामी कुनै आग्रहवश कसैलाई जोगाउने र कसैलाई फसाउने भन्ने कुरा सोच्न पनि सक्दैनौँ।
न्याय सबैका लागि हो, कानुन सबैका लागि हो। अनुहार हेरेर, मान्छेको मुख हेरेर कुनै पनि व्यवहार गरिँदैन, कानुनले व्यवहार गर्छ। तसर्थ हामी एउटा सुशासनयुक्त, समृद्ध, आधुनिक, शान्तिपूर्ण, पारस्परिक एकता र सम्मानयुक्त यस्तो सुखी नेपाल, आनन्दको नेपाल त्यस्तो बनाउन चाहन्छौँ नेपाललाई। यो कुरा तपाईँहरूले खेल क्षेत्रमा हुँदा पनि आफू आफ्ना कर्तव्य बहुआयामिक छन् भनेर बुझेर यसलाई जारी राख्नुहुन्छ भन्ने मैले ठानेको छु। हामी कसैको विरुद्धमा छैनौँ, तर कसैले पनि कसैका विरुद्ध पनि बेठिक गर्न पाइँदैन, देशका विरुद्ध पनि बेठिक गर्न पाइँदैन, राज्यका विरुद्ध पनि बेठिक गर्न पाइँदैन, कानुनका विरुद्ध पनि बेठिक गर्न पाइँदैन भन्छौँ। भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेको त्यही हो। हामी कसैका विरुद्ध होइन, कानुन विरुद्ध कसैले केही गर्यो भने त रोक्नुपर्ने खण्ड हुन्छ। अनियन्त्रित लोकतन्त्र हुँदैन। लोकतन्त्र एउटा अनुशासित समाज हो। यो कुरालाई साथीहरूले बुझ्नै भएको छ भन्ने मलाई लाग्छ। सरकारले खेल क्षेत्रको सम्बन्धमा गर्नुपर्ने कामहरू, खेल क्षेत्रलाई सरकारले यसको महत्त्व बुझेको छ र यसलाई पुर्याउनु पर्ने सहयोग गच्छेले भ्याएसम्म पुर्याउँछ। त्यसै कारण पहिलो दिन नै मैले खेल क्षेत्रको सम्बन्धमा पहिलो दिन नै किर्तिपुरको क्रिकेट रङ्गशालामा फ्लड लाइट, स्कोरबोर्ड लगायतका प्यारापिट सहितको 300 दिनभित्र सक्छु भनेको छु। अहिले पनि विभिन्न झन्झट, विभिन्न व्यवधान, खुरुखुरु काम गर्न पाए पनि हुन्थ्यो, काम गर्न पनि गाह्रो छ यहाँ, अनेक प्रकारका व्यवधान, तर पनि हामी 300 दिनभित्र यस कामलाई लगातार पर्याप्त मान्छे, पर्याप्त जनशक्ति, पर्याप्त साधन प्रयोग गरेर पनि 300 दिनभित्रै यसलाई सिद्ध्याउने पक्षमा छ। यसको अर्थ अरू रङ्गशालाहरू आदि इत्यादि कहीँ केही गर्दै होइन। दशौँ राष्ट्रिय खेलकुद आउँदैछ, त्यसका लागि पनि हामी अगाडि बढिरहेका छौँ, तयारी गरिरहेका छौँ, त्यो पनि गर्छौँ, अरू कामहरू पनि गर्छौँ, अरू क्षेत्रका विकासका कामहरू पनि गर्छौँ। सम्पूर्ण क्षेत्रहरूतर्फ हाम्रो ध्यान जान्छ र खेल क्षेत्रमा पनि ध्यान जान्छ, गएको पनि छ। तपाईँहरूको तेस्रो बैठक होइन, यो तेस्रो बैठक यी सबै पक्षहरूलाई ध्यानमा राखेर तपाईँहरू खेलाडी हो, तर जम्मा जम्मी खेलाडी मात्रै पनि होइन। तपाईँहरू कसैको छोरो पनि हो, कसैको छोरी पनि हो, कसैको दाजु पनि हो, कसैको दिदी पनि हो, कसैको भाइ होला, कसैको बहिनी होला, कसैको आमा होला, कसैको छोरी होला, त्यो पनि हो नि। त्यसो भएर खेलाडी मात्रै हुँ भन्ने कुरा त्यो वास्तवमा कसैले म खेलाडी मात्रै हुँ भन्यो भने गलत हुन्छ। अनि श्रीमानको श्रीमती पनि होला, श्रीमतीको श्रीमान पनि होला नि त, बाउको छोरो पनि होला, के अरे छोराको बाउ पनि होला, बाउको छोरो पनि होला, नाता सम्बन्धहरू पनि होलान्। अनि तपाईँले काम पनि गर्नु पर्ला, अनेक चिजहरू हुन्छन् नि। त्यस कारण खेलाडी मात्रै हुँदा नपुग्न सक्छ, पुग्दैन। खेलाडी मात्रै हुँ, अर्थ थाहा छैन, अलि पुग्दैन। त्यसमा पनि तपाईँहरू जस्तो सचेत खेलाडीहरू, तपाईँहरू राष्ट्रको एकताका लागि, राष्ट्रको गतिशीलताका लागि र राष्ट्र एउटा आधुनिक सभ्य राष्ट्रको रूपमा, समृद्ध राष्ट्रको रूपमा विकास होस्, नेपालीहरू सुखी नेपाली हुन पाउन्, बुझेका मान्छेहरूले त्यसै अनुसार काम गर्नुहुनेछ र अरू कुराहरू साथीहरूले भन्नु नै हुनेछ। तपाईँहरूको बैठकको सफलताको कामना गर्छु र म यहाँबाट बिदा पनि हुन्छु। धन्यवाद।